सेयर बजार लगानीको रूपमा लिन सकियोस् भनेर हामी यहाँ आएका छौँ। अब नयाँ सरकार छ, उनीहरूले सुन्छन् होला भन्ने विश्वास राखेका छौँ। पहिला जतिको भ्रष्टाचार हुँदैन भन्ने विश्वास राखेका छौँ। विश्वासमै दुनियाँ अडिएको छ र यही विश्वासमा हामी यहाँ आएका छौँ कि हाम्रो पहिलाको सरकारले सुनेन भने यो सरकारले कम्तीमा सुन्छ र हाम्रो लागि काम गर्छ। यदि यसले पनि गर्दैन भने पहिलाको सरकार र यो सरकारमा हामीलाई के डिफ्रेन्स छ र केही छैन। अहिले चाहिँ अध्यक्ष आफै आएका छैनन्, कर्मचारीहरू आफै आन्दोलित छन् होइन। सो हामीले हाम्रो जुन प्रोग्रामहरू छन् होइन, आन्दोलनका प्रोग्रामहरू घोषणा जुन दिनदेखि अध्यक्ष यहाँ धितोपत्र बोर्ड आउनुहुन्छ त्यो दिनदेखि हामीले हाम्रा प्रोग्रामहरू घोषणा गर्नेछौँ र त्योभन्दा पहिला हामीले घोषणा गर्नभन्दा पहिले नै उहाँहरूले आफ्नो कामहरू पुरा गरिदिनु पर्यो भने हामीले आन्दोलन नै गर्नु परेन भन्ने विश्वास राखेका छौँ।
पुरा गर्ने सम्भावना कतिको देख्नु भएको छ सर?
यो पुरा गर्नु नै पर्छ। अब यो कामै उहाँहरूको एक्चुअलमा हामीहरूले उहाँहरूलाई भन्नु नै लाजमर्दो हो कि उहाँहरू जुन कामको लागि आउनु भएको छ नि, जुन कामको लागि उहाँहरूले नियुक्ति पाउनु भएको छ, यही काम हो, अरू केही पनि होइन। र आफ्नो काम उहाँहरूले गरिदियोस् भनेर हामीले बताउनु भनेको लाजमर्दो हो एक्चुअली। भन्छौँ भने मात्र 28 बुँदे होइन, यो 28 बुँदे त तपाईँहरूको बेसिक कामहरू हामीले इङ्गित गरेका छौँ इन्टरनेसनल मार्केट अनुसार। तपाईँको यदि कामै गर्ने हो भने त दिनरात काम गरे पनि यहाँ काम सिद्धिँदैन। उनीहरूले कम्तीमा 100वटा रिफर्म्स ल्याउनु पर्छ। अध्यक्षले आएर भन्नुपर्छ मेरो 100 दिनको कार्यकालमा मैले 100वटा काम गरेँ। त्यो त्यतिको गट्स भएको अध्यक्ष चाहिएको छ क्या हामीलाई। पक्कै पनि सन्तुष्ट भएको भए 28 बुँदा किन ल्याउँथ्यो र पक्कै पनि यदि अध्यक्ष भएको भए उहाँले हामीलाई बोलाउनुहुन्थ्यो वार्तामा, पक्कै पनि उहाँले हामीलाई बोलाउनुहुन्थ्यो, ल तपाईँहरूको यो यो छ। अस्ति पनि हामी यहाँ आउँदाखेरि हामी यो यो काम गर्छौँ भनेर भन्नुभएको थियो, तर केही पनि काम भएको हामीले देखिनौँ, एउटा बुँदा पनि पुरा भएको देख्दैनौँ। अनि यहाँ हाम्रो कामहरू हुन्छ भनेर हामी आश्वस्त कसरी हुनु पऱ्यो नि? हामीले हाम्रो कामै त्यही हो नि। हाम्रो मार्केट जहाँ हामी खान्छौँ, जहाँ हामी बस्छौँ होइन, त्यसै त्यो अब खाएको थाली चाहिँ सफा नगरिकन फेरि खान कसरी सकिन्छ? त्यस्तै मार्केटलाई शुद्धीकरण नगरिकन, मार्केटमा रेगुलर रिफर्म्स नल्याइकन हामीले कसरी यो मार्केट राम्रो चलायमान हुनसक्छ? 1980मा चलेको मार्केट आज 2025मा चलाउँदाखेरि के हामी रिस्कमा छैनौँ? लगानीकर्ताहरू 72 लाख पुगेका छन्, के उनीहरूको हकित हेर्नु परेन सरकारले र धितोपत्र बोर्डले? र धितोपत्र बोर्ड के को लागि स्थापना भएको छ? लगानीकर्ताको लागि होइन। भनेपछि लगानीकर्ताकै माग सुनिन्न भने फेरि यो धितोपत्र बोर्ड किन चाहिन्छ? बरु बन्द गरेर भ्रष्टाचार बोर्ड बनाउँदा हुन्छ यहाँ। हो, एकदम तपाईँको जति पनि आइपिओहरू जुन बिक्री नहुने आइपिओहरू, तपाईँको जति पनि कम्पनीहरू जसको लोन चुक्ता गर्न सकेका छैन, इपिएस 1 रुपियाँ छैन, त्यो कम्पनीहरूलाई के गरिएको छ भने प्रिमियममा बुक बिल्डिङको नाममा हामीलाई टोपी लगाइएको छ। भनेपछि भ्रष्टाचार त यति भएको छ, हमाल पनि तपाईँको हेर्नुहोस् सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोगमा पुगेको छ होइन। भने हामीले के बुझ्नु पर्यो भने जब हमालले यति भ्रष्टाचार गरेको छ भने अहिलेको जुन अध्यक्ष हुनुहुन्छ उहाँहरूले खै त छानबिन समिति बनाएको, खै त वाइकोहरूमा भएको बदमासीहरूलाई हामीले अहिलेसम्म निर्मूल गर्न सकेको, खै त हाम्रो सिडिएससीमा भएको बदमासीहरू हामीले निर्मूल गर्न सकेको, प्रमोटरहरूको सेयर बिक्री नै भएको छैन, मतलब लकिन नै खुलेको छैन तर प्रमोटरले बेचिसकेका छन्, खै त उनीहरूमाथि एक्सन भएको। यी कुराहरू मागिरहेछौँ, एउटा इक्वल प्लेइङ फिल्ड मागिरहेछौँ। कसैले तपाईँको T+3मा बेच्न पाइने, कसैले तपाईँको बेच्नै नपाउने, यस्तो पनि हुन्छ। तपाईँको सँगै बेच्न पाउनु एउटा हुनुपर्छ नि, तपाईँले पनि T+3मा बेच्न पाउनु पर्यो, मैले पनि T+3मा, कसैले T+1मै बेच्न पाउने, कसैले T+3, T+1मा होइन, तपाईँको जो मान्छेहरूले बेचेका छन् तिनीहरूमाथि छानबिन खै त भएको छ अहिलेसम्म? यही कुरा मैले भन्न खोजिरहेको छु। भनेपछि भ्रष्टाचार लिप्त भएको छ तपाईँको धितोपत्र बोर्ड, र यसलाई चाहिँ हामीले भ्रष्टाचार मुक्त बनाउनको लागि यो अभियान हो। हजुर।